प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्रीबीच टेलिफोन संवाद। स्थायी कमिटीमा प्रचण्डको ब्रिफिङ। माधवजी पनि सरकारमा जान सकारात्मक हुनुहुन्छ। संविधान प्राप्त अधिकार कार्यान्वयनका लागि पहल कदमी आवश्यक भएको सभामुख सापकोटाको निर्णय। एकता जोगाउन अलि लचक त भएको विश्वस्त छैन माधव समूह। पूर्व सभामुख महरालाई उच्च अदालतबाट सफाई। नयाँ सरकारलाई ओली सरकार जस्तो अपराध गर्ने छुट छैन गगन थापा। राजनीतिक उपलब्धिका विषयमा अन्यथा सोच्ने बेला भएको छैन सुभाष नेम्बाङ। लुम्बिनीका 3 सांसद निष्कासन गर्ने जसपाको निर्णय। यस्ता छन् मन्त्री परिषदका निर्णय। निर्वाचन आयोगले सँगै बस्ने वातावरण दिन लक्ष्मणलाल कर्ण। पब्जी र फियाफिर बन्द गर्न सरकारलाई कडा चेतावनी। गण्डकी प्रदेश सभामुख पृथ्वी गुरुङ र लुम्बिनीका अमिक शेरचनको नियुक्ति। मधेसका नागरिकले नागरिकता पाउन नसकेको प्रति प्रमुख शाहको निर्णय। योजना आयोगको उपाध्यक्षमा डाक्टर विश्व पौडेलको नियुक्ति। प्रतिनिधि सभा बैठकमा दिव्यमणिले उठाए 4 जबरजस्त प्रश्न। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनमा दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच मंगलबार साँझ टेलिफोन संवाद भएको छ भने ब्लिङ्केनले नेपालको दक्षिणी छिमेकी मुलुक भारतको भ्रमणकै दौरानमा नयाँ दिल्लीबाट प्रधानमन्त्री देउवालाई फोन गरेका थिए। दर्शकबिन, उक्त संवादमा प्रधानमन्त्री देउवा र विदेश मन्त्री ब्लिङ्केन बीच दुई मुलुकमा आपसी चासोका साथै विकास, सहकार्य, पर्यावरण र कोरोना भाइरसको समयमा सहकार्यको विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ भने साथै विदेश मन्त्री ब्लिङ्केनले पनि ट्विटर मार्फत नेपालका प्रधानमन्त्री देउवासँग मंगलबार कुरा गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। उनले देउवा र आफूले अमेरिकी नेपालको सहकार्यलाई अगाडि बढाउने सम्बन्धमा छलफल गरेको पनि जनाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूह सरकारमा जान सकारात्मक भएको बताएका छन् भने स्थायी कमिटिको बैठकमा प्रचण्डको भनाइलाई उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले जानकारी दिएका छन्। गठनलाई चाँडै पूर्णता दिने तयारी गरिरहेको बताएका छन् भने त्यसमा माधवजी पनि सरकारमा जान सकारात्मक भएको जानकारी गराएका छन्। सरकारमा तत्कालै जाने र कस कसलाई पठाउने भन्ने बारेमा कुनै निर्णय नभएको जानकारी गराएका छन् भने नेता नेपाल समूह सरकारमा आएर प्रदेश प्रमुख र अन्य नियुक्तिमा समेत समावेश गरेर अघि बढ्ने प्रतिबद्धता समेत जानकारी गराएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्तो ठाकुर पछि सर्वोच्च अदालत जाने भएको छ भने सोमबार निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकतामा उपेन्द्र यादव पक्षलाई दिएको थियो भने आयोगको सो निर्णय विरुद्ध ठाकुर प्रष्ट रुष्ट भएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै ठाकुर पक्षका नेता लक्ष्मणलाल कर्णले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च जाने बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका नेता सुभाष चन्द नेम्बाङले गणतन्त्र, धर्मनिरपेक्षता तथा समावेश लगायतका राजनीतिक उपलब्धिको विषयमा अन्यथा सोच्ने बेला नभएको जानकारी गराएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीको पक्षको जवाब दिँदै उनले यी संविधान सभाले ल्याएको सबैभन्दा ठूलो उपलब्धि भएकोले यसबारे अन्यथा सोच्न नहुने बताएका छन्। यद्यपि लोकतान्त्रिक मुलुक भएकाले छलफल जुनसुकै विषयमा हुन सक्ने उनको तर्क। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाले लुम्बिनी प्रदेशका आफ्ना 3 सांसदलाई निष्कासन गर्ने निर्णय गरेको छ भने मंगलबार बसेको कार्यकारिणी समितिको बैठकले प्रदेशसभा सदस्यहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव र कल्पना पाण्डेलाई निष्कासन गर्ने निर्णय गरेको छ। कार्यकारिणी सदस्य मोहम्मद इस्तिफा राईले जानकारी दिए अनुसार उनीहरू अहिले लुम्बिनी सरकारका मन्त्री छन् भने पाण्डे भौतिक पूर्वाधार विकास मन्त्री र यादव भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री, कल्पना पाण्डे उद्योग वन तथा वातावरण मन्त्री रहेका छन्।
पार्टीको निर्णय विपरीत लुम्बिनी प्रदेश सरकारमा सहभागी उनीहरूलाई यसअघि पनि जसपाका पार्टीबाट निष्कासन गरेको थियो भने तर सर्वोच्च अदालतले उनीहरूको पद भमोती गरेको थियो। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसद आशा कुमारी विकले कोरोना कहरका कारण बाल बालिकाका किशोर किशोरीको स्वभावै परिवर्तन भएको जानकारी गराएकी छिन् भने इन्टरनेट मार्फत भएको पब्जी र फ्री फायर जस्ता खेलको लतमा परेर बच्चाहरूको स्वभाव नै परिवर्तन भएको उनले बताएकी छिन्। यसले अभिभावक समेत चिन्तामा रहेको उनले उल्लेख गरेकी छिन् भने अनलाइन मार्फत खेलिने खेलहरू बन्द गर्नुपर्ने उल्लेख गरेकी छिन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सरकारले लुम्बिनी र गण्डकी प्रदेशको प्रदेश प्रमुख परिवर्तन गरेको छ भने मङ्गलबार बसेको मन्त्री परिषद बैठकले पृथ्वी बहादुर गुरुङलाई गण्डकी र अमिक शेरचनलाई लुम्बिनीका प्रदेश प्रमुखमा नियुक्ति गरेको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्व सरकारले गण्डकीमा सीता पौडेल र लुम्बिनीमा धर्मनाथ प्रसादलाई यादवलाई प्रदेश प्रमुखमा नियुक्ति गरेको थियो भने वर्तमान सरकारले दुवैजनालाई पदबाट हटाएको छ। लुम्बिनीका प्रदेश प्रमुखमा नियुक्ति भएका शेरचन यसअघि गण्डकी प्रदेश प्रमुख थिए भने शेरचन माओवादी केन्द्रका र गुरुङ नेपाली काङ्ग्रेसका नेता हुन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। मधेसका नागरिकले नागरिकता पाउन नसकेको प्रति प्रमोद शाहको आपत्ति रहेको छ। अग्नि एकती नागरिकता पाएका 1,90,000 भन्दा नागरिकता सन्तानले तराई मधेसका नागरिकता पाउन नसकेको मङ्गलबार प्रतिनिधि बैठकमा विशेष समय लिएर जसपाका नेता प्रमोद शाहले आपत्ति जनाएका छन्। उनीहरूलाई तत्काल नागरिकताको व्यवस्था हुनुपर्ने गरी कानुन निर्माण गर्न सरकारसँग उनले माग गरेका छन् भने संविधानले सबै नागरिकले नागरिकता पाउनै पर्ने व्यवस्था गरे पनि त्यसअनुसार कानुन बनाउन सरकार गम्भीर नभएको आरोप लगाएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका सांसद दिव्यमणि राज भण्डारीले संसद संसदीय समितिले प्रभावकारी काम गर्न नसकेको भन्दै सांसदहरूको भूमिकामाथि नै प्रश्न उठाएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनका लागि ठूलो सङ्घर्ष गरे पनि संसद पुनर्स्थापनपछि बिजनेस दिन नसकेर संसद पनि नचल्ने र समितिहरूमा पनि विचाराधीन विधेयकमाथि छलफल हुन नसकेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्।